अनि उहाँ चाहिँ यहाँ यसरी आएर त नि यहाँको मान्छेले त्यतिकै छोड्छ त, आगो भइरहेछ यहाँनिर। अहिले त हामीले गर्नु हुँदैन, उहाँको कुरा पहिलोको भर्सन सुनौँ है भन्ने हिसाबले हामीले रोकेको छ, थामेको छौँ।
हामी नै लाउँछौँ, लाउनु भयो भने के गर्नु पर्छ?
त्यो सिस्टम भइसकेपछि वडाबाटै त्यो काम सुरु हुने।
तर जिम्दो धनी पूर्जा यहाँ यत्रो चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले, चाहिँ सबैको फोटोकपीहरू सबै छ अनि जबरजस्ती चाहिँ यो चाहिँ जलधारको भनेर चाहिँ उहाँले लाउने।
हो
दोस्रो कुरो, सर्वोच्च अदालतले चाहिँ सर्दु जलधार क्षेत्रको नाममा चाहिँ बाँझो गरेर नौका चाहिँ रोका गरेर आज चाहिँ सबै धरान 0 पोइन्टदेखि माथिका जनताहरू चाहिँ तडपेर मरेका छन्।
हो
मेयर साहब किन बोल्नुहुन्न त्यतिखेर?
सायद आज मेयर साहब आउनु भएको भए दोस्रो भेटघाट मुठभेट हुन्थ्यो मेरो। अस्ति यहाँ शिवझट्टाको पानीमा त्यहाँ माथि एकचोटि भएको थियो।
शिवधारामा।
अनि अब कि त उहाँले चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ यहाँको मान्छेलाई राखेर एउटा जनचेतना कार्यक्रम त्यहाँ राख्ने होइन, स्टेप स्टेपमा जानुपर्छ। जनताको हरेक कुरामा हामी उभिनको लागि आएको हो नि त, जनताले म्यान्डेट त्यसको लागि दिएको हो नि त। अब जनतालाई नै विपक्ष बनाएर हामी जाँदा त के साहसी काम चाहिँ गर्छौँ होला जस्तो लाग्छ क्या मलाई।
अनि उहाँ चाहिँ यहाँ यसरी आएर त नि यहाँको मान्छेले त्यतिकै छोड्छ त, आगो भइरहेछ यहाँनिर। अहिले त हामीले गर्नु हुँदैन, उहाँको कुरा पहिलोको भर्सन सुनौँ है भन्ने हिसाबले हामीले रोकेको छ, थामेको छौँ।
पीडा फेरि अहिलेको मात्रै होइन।
त्यो उद्देश्य थाहा भएन नि त। एकैचोटि अब समन्वय छैन, सरसल्लाह छैन, एकैचोटि आएर
अनि मेन कुरा यस्तो हो नि त, जलधार क्षेत्र चाहिँ कति हो त्यो यकिन गर्न चाहिँ सक्नुहुन्न उहाँ। कुन कुन चाहिँ कुन एरिया कति हो त्यो चाहिँ यकिन गरेर जनतालाई चाहिँ के अरे यति चाहिँ जलधार क्षेत्र हो, योदेखि बाहिर यति हो भनेर भन्ने ठाउँमा चाहिँ आएर चाहिँ सबै जलधार त्यो त भएन नि त।
सुन्नु न, उहाँले पानी लाई छ भने यो बाटो किन बन्द गरिदिनु नि त? यो बाटै कुद्नु नदिनु, यो बाटोको त सबै पानी आउँछ त, बाटै बन्द गरिदिनु।
बाटो पनि आउँछ, भेटार उठाइदिनु।
त्यही त भन्ने त्यो हो नि त। आज त भेटार पानीको मन
तपाईँको झन् पानीको मुहानको सिरानमा चाहिँ भेटार पर्छ के, भेटार पर्छ।
होइन, उहाँ यहाँ आउनु भएछ हामी रोक छलफल गर्ने, तर हामी त्यहाँ चाहिँ जाँदैन, किनभने दुई चारचोटि
भेटार पनि उठाओस् न। त्यही त नि, मेन खानेपानीको चाहिँ सिन त भेटार पर्छ।
मैले बुझेसम्म उहाँहरू
गइसक्यो। हाम्रो खानेपानीको मुहान क्षेत्रमा बसेको छ, उठाउनु पर्छ भनेर उठाउनु सक्छ।
होइन, कहिले झर्नुहुन्छ, कहिले आउँदा हुन्छ नि, इन्फर्मेसन गरेर ल फलाना आउँदैछ, ल आउनु भनेर
एक दिन अगाडि म आउँदैछु भनेर हामी सबै बस्छौँ।
अनि बसेर छलफल गरौँ। उहाँको उद्देश्य
खोलामा त अब कुनै साग रोक्नेहरूलाई त उठाएको थियो, त्यो जग्गाको मर्चा उठाएको थियो, हो कि जति रोपेको थियो।
भए पुऱ्याउनै सँगै। बाबा।
हजुर।
त्यो शैलीमा नगरको नगर प्रमुखज्यूले अहिले तार घेरा गर्नलाई चाहिँ उहाँले चाहिँ पठाउनु भयो। न यहाँका जनताहरूसित छलफल गर्नुभएको छ, कुनै चाहिँ बसाएर चाहिँ यहाँ गर्नुभएको छ। म यस वार्डको वडा अध्यक्ष न मलाई चाहिँ उहाँले कुनै जानकारी गराउनु भएको छ। त्यही क्षेत्र 4 को पनि पर्छ, न 4 को अध्यक्षज्यूलाई भन्नुभएको छ। कसैलाई केही नभनिकन एकैचोटि सुरक्षाकर्मी र चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नगर प्रहरीहरू लिएर आएर यहाँ तार घेरासेरा गर्ने जो गरेर उहाँले चाहिँ आउनु भएको छ। यो शैली उहाँको ठिक भएन। कम्तीमा पनि सम्बन्धित वार्डका वार्ड अध्यक्षज्यू र सम्बन्धित चाहिँ जग्गा धनीहरूसित बसेर छलफल गरेर यसको निचोड निकालेर मात्र काम गर्नुपर्ने। तर उहाँले एउटा एकलौटी चाहिँ शासन जस्तो खालको हिसाबले चाहिँ शैली चलाउनु भयो। त्यो शैलीप्रति चाहिँ हामी आक्रोश व्यक्त गरेर अहिले यही जनताहरू सबै चाहिँ यहाँ उत्रेर आउनु भएको छ।
हो हो।
र हाम्रो माग भनेको टेबलमा बस्नुपर्छ। अहिले पनि मेयर साहब यहाँ आउनुपर्छ भन्ने हाम्रो माग थियो। मेयर साहब यहाँ अहिले आउनु भएन। अहिले हामीलाई जानकारी इलाका प्रहरी कार्यालयका चाहिँ इन्सपेक्टर साहबले भन्नुभएको छ, इलाका प्रशासनको चाहिँ हाकिमसित तपाईँहरू सबै बसेर चाहिँ एउटा चाहिँ छलफल गर्नेछौँ अहिलेलाई चाहिँ भनेर उहाँहरू चाहिँ यहाँ त जनता आक्रोश भइसकेपछि उब्रिसकेपछि उहाँहरूले सक्नु भएन र उहाँहरू अहिले लागिसक्नु भएको छ।
हो हो।
त्यस कारणले गर्दा यो चाहिँ अहिले जुन गरेको काम गलत काम हो भन्ने हाम्रो ठहरिएको छ।
जस्तै तपाईँको भनाइ चाहिँ अब एउटा नगर पालिकाले तपाईँहरूलाई वडा अध्यक्षलाई समन्वय गर्नु पर्यो।
मेरो वार्डभित्र भएका समस्या त मसित समन्वय गर्नु पऱ्यो नि त। यहाँनिर चाहिँ यो कुरो आएको छ, अध्यक्षज्यू के भएको हो तपाईँले गएर बुझिदिनुहोस् र सत्य तथ्य कुरा के हो ल चाहिँ तपाईँले चाहिँ के अरे हामीलाई चाहिँ रिपोर्टिङ गर्नु भन्नुभयो भने चाहिँ त हामी गरिहाल्छौँ नि, चेन अफ कमान्ड होइन।
हो हो हो।
तर मेयर साहबले केही पनि नभने एकैचोटि कहिले हिजो पनि तपाईँको चाहिँ त्यहाँ बनेको संरचना चाहिँ खोला नियन्त्रण गर्न लगाएको कुरोलाई चाहिँ डोजर लिएर पठाउनु भयो एकैचोटि। अब आज पनि यहाँ छलफल केही छैन, एकैचोटि तार घेरासेरा गरेर खैती सैती बोकेर गैँती बेल्चा सेल्चा बोकेर चाहिँ पुलिस र चाहिँ भन्छ सबै कुरोमा उहाँले पुलिस मात्रै लगाएर चाहिँ प्रशासन मात्रै लगाएर प्रशासन चल्छ त? धरान उपमहानगरपालिका चल्ने अवस्था हुन्छ त? यसरी समन्वय भूमिका चाहिँ कहिले पनि नखेल्ने। त्यस कारणले यसले गर्दाखेरि यो अहिले विरोधको स्वरूप भएर यहाँ सबै जनताहरू चाहिँ उठ्नु भएको छ। यो निरन्तर अगाडि बढ्छ अब। र यसरी चाहिँ उहाँले चाहिँ आफ्नो एकलौटी तरिकाले मात्रै गर्न चाहनुहुन्छ भने स्वीकार्य हुँदैन। यसका लागि चाहिँ सचिएर टेबलमा वार्ता बस्ने गरेको वातावरण मिलाउनुपर्छ।
तपाईँको भनाइ चाहिँ अब जो सबैसँग समन्वय गरेर सत्य तथ्य के हो
के हो त्यो बाहिर निकाल्नु पर्यो, त्यसपछिबाट उहाँले लाउनु पर्दैन, हामी नै लाउँछौँ, लाउनु भयो भने के गर्नुपर्छ।
त्यो सिस्टम भइसकेपछि वडाबाटै त्यो काम सुरु हुने।
तर जिउँदो धनी पूर्जा यहाँ यत्रो चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले, चाहिँ सबैको फोटोकपीहरू सबै छ अनि जबरजस्ती चाहिँ यो चाहिँ जलधारको भनेर चाहिँ उहाँले लाउने।
हो
दोस्रो कुरो सर्वोच्च अदालतले चाहिँ सर्दु जलधार क्षेत्रको नाममा चाहिँ बाँझो र नौका चाहिँ रोका गरेर आज चाहिँ सबै धरान 0 पोइन्टदेखि माथिका जनताहरू चाहिँ तडपेर मरेका छन्। मेयर साहब किन बोल्नुहुन्न त्यतिखेर? खै त आज चाहिँ सर्वोच्चले चाहिँ 4 वर्षसम्म चाहिँ अल्झाको अल्झाकै छ। यहाँ चाहिँ मलाई चाहिँ आफ्नो प्रोपर्टी चाहिँ धितो राखेर चाहिँ बाहिर जान्छु भने छोराछोरी जान पाएका छैनन्, आफ्नो भएको प्रोपर्टी बेचेर चाहिँ भात खान्छु भनेर खान पाएका छैन। यो विषयमा चाहिँ जनताप्रति चाहिँ समर्पित नहुने अनि अहिले चाहिँ हरेक कुरोमा यत्र यत्र बाना पार्ने, खालि लफडाको मात्रै चाहिँ कुरा गर्ने।
पढ्नु पाएका छैन।
त्यस कारणले यो कुराहरूले गर्दाखेरि चाहिँ अब धरान यसरी चल्न सक्दैन। राम्रा कामलाई समर्थन गरेर जाने हो, गलत कुरोलाई विरोध गर्ने। त्यस कारणले यही कुरोको विरोध भएर अहिले यो जनताहरू सबै चाहिँ उत्रेर आउनु भएको कारण यो हो।
भनेपछि आज यो कामलाई चाहिँ आजलाई स्थगित।
आजलाई स्थगित भएको छ, तर भन्न सकिँदैन, मेयर साहब भरे पनि आउन सक्नुहुन्छ डोजर लिएर। त्यस कारणले गर्दा यी सबै यहाँका जनताहरूलाई चाहिँ सहयोग रहन आग्रह पनि गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
विशेष यो चारको अध्यक्षज्यूलाई सोधिदिनु होला के हो कुरो।
जसमा हो अहिले यो निशाने पुलमा हामी धरान भेडेटार सडक खण्डको निशाने पुलमा छौँ र यहाँ स्थानीयहरू एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ र खास गरी यो चाहिँ धरान उपमहानगरपालिकाले यो तारबेरा गर्ने भनेर योजना सायद वन मन्त्रालयको हुनुपर्छ। त्यो योजना कार्यान्वयनको क्रममा चाहिँ यहाँ स्थानीयहरूले यहाँनिर चाहिँ अहिले विरोध गरिराख्नु भएको छ र यो यथार्थ के हो भनेर म यहाँ तपाईँहरूलाई जानकारी गर्छु। दाइ नमस्ते, यो खास के भएको यहाँनिर आज?
यहाँनिर चाहिँ मैले अहिले भर्खर बुझेअनुसार हाम्रो यो निशानेदेखि उता पनि बार बारमा आँटेको रहेछ, हिसाबले मान्छे पठाउनु भएको रहेछ होइन।
हजुर हजुर
अनि त्यो चाहिँ अब नम्बरी जग्गा हुने मान्छेहरूलाई अब नराखी सरसल्लाह नगरिकन त्यसरी अर्काको जग्गा बार बार हुन्छ त हुँदैन नि। अब उठान क्षेत्र भएको जग्गा भनेको यतादेखि यता यता मात्रै हो, अनि उठान क्षेत्र यता त भएकै छैन। अब यताको जग्गा चाहिँ अहिले यसैको कारणले रोका गरिराखेको छ होइन।
हजुर
रोका पनि फुकुवा गरिदिएको छैन कसैले पनि। एउटा उठान क्षेत्र हो यो सीमाङ्कन गर्नुपर्छ भनेर त्यो दुईतिर नगरिकन त्यत्तिकै अब बार बारेर जनतालाई रुस्टाउने काम गर्नुभएको रहेछ क्या। त्यही भएर यहाँ सबैजना जम्मा हुनुभएको।
हजुर। बार बार्ने काम चाहिँ जस्तो कहाँबाट हुन आँटेको थियो?
अब यो परदेखि उता उता पर त्यो जुली होटलसम्म, हजुर, खोलादेखि पारिपट्टि, यो पर निशाने पर डाँडासम्म त्यस्तो रहेछ।
यो खोलादेखि पारिपट्टि? हजुर, ऊ सारङ्गा निशाने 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 डाँडातिर। हजुर। ए, र तपाईँहरूको भनाइ चाहिँ त्यो चाहिँ नम्बरी जग्गा छ, पूर्जावाला जग्गा हो।
अहिले नम्बरी जग्गा छ, पूर्जावाला छ, त्यो निकैजनाको जग्गा रहेछ त्यहाँनिर होइन।
हजुर।
त्यसरी उहाँहरूलाई नराखी सरसल्लाह नगरिकन उहाँहरूलाई बस्न औरत गर्नु भएन नि त।
हजुर। र यहाँनिर जस्तो
उनीहरूको नम्बरी जग्गा भएपछि त उनीहरूको अधिकार गर्नु पाउनु पऱ्यो नि त उनीहरू।
नगरपालिकाबाट को को आउनु भएको थियो अघि?
नगरपालिकाबाट त हाम्रो नगर प्रहरीहरू अनि अब प्रहरी पनि आएको रहेछ, अनि हाम्रो खै को को आउनुभयो त्यो अरू त होइन।
हजुर।
खास गरी नगरभित्रकै मेयर साहबहरूको उसको चाहिँ मान्छे आएको थिएन आज, अहिले देखिएन, काम गर्ने टोली चाहिँ आएको।
ए ए अनि यहाँ के तपाईँहरूले के भन्नुभयो उहाँहरूलाई?
उहाँहरूलाई अब हाम्रो साथीहरूले यहाँ बार बार्नु हुँदैन, हाम्रो नम्बरी जग्गा हो, हाम्रो क्षेत्रमा हामीलाई नराखी सल्लाह नगरिकन चाहिँ गर्नु पाइँदैन भन्ने कुरा गर्नुभएको छ।
हजुर
त्यही भएर उहाँहरू अहिले अब फर्किनुभयो।
हजुर, फर्किनुभयो उहाँहरू? ए ए ए ल हुन्छ। जसमा भन्नुभयो अहिले यहाँनिर चाहिँ जस्तो नम्बरी जग्गा पनि परेको ठाउँमा स्थानीय सरकारले चाहिँ तार जाली लाउन खोजिसके पछाडि स्थानीयहरू विरोधमा आउनुभएको छ र अहिले मैले थाहा पाएअनुसार चाहिँ यहाँ नगर प्रहरीहरू, नेपाल प्रहरी पनि आएको थियो, उहाँहरू फर्किसक्नु भएको छ। सर, हजुरहरू खासमा यहाँ आउनुको कारण चाहिँ के?
हाम्रो यो यहाँबाट यसरी छेक्ने भनेर चाहिँ तार भेरा गर्ने अरे।
हजुर, तार बेरा गर्ने यहाँ?
अब त्यहाँ बासिन्दा छ पहिरो होटल थियो।
त्यहाँ पहिले त्यहाँ पहिरो गएको ठाउँ थियो नि, त्यो एउटा होटल पनि बगाएको थियो निशाने त्यो ठ्याक्कै।
हजुर, त्यही पल्लोपट्टिबाट अनि त्यहाँबाट चाहिँ तारभेर गर्ने भन्दै थियो र अनि त्यसैको लागि चाहिँ आएको।
हजुर,
अब घरहरू त तारबेर गरेर मात्रै त भएन,
तपाईँहरूको भन्ने चाहिँ त्यो निजी जग्गा हो, निजी घर छ त्यहाँनिर।
निजी घर।
हजुर,
हजुर, त्यही भएर चाहिँ अब सबैजना भेला भयो।
हजुर, हुन्छ, हस्। यहाँ म वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई पनि म देखिरहेको छु।
त्यो हिसाबले अब यो यदि मेयर साहबले काम गराउने हो र नगरपालिकाको मेयर नै उहाँ हुनु हो भनेदेखि चाहिँ उहाँले चाहिँ अब यहाँको आम जनतालाई सम्बोधन गरेर छलफलमा राखेर जनताको भनाइ के, जनताले गर्न खोजेको के होइन, र उहाँले गर्न खोजेको के, दुईटाको चाहिँ कुरा मिल्नु पर्यो। मिलिसके पछाडि त विरोध हुने कुरै भएन नि। जनता सहमत भइसकेपछि उहाँको कमिटमेन्ट भएपछि त त्यहाँ त जो आएर काम गर्ने भइगयो भने किन नगर प्रहरी पठाउनु, किन पुलिसहरू पठाउनु पर्दैन मलाई लाग्छ। अब तर त्यो भनिरहँदा नौकाको जग्गामा हामीले बजेटहरू, सरकारी बजेटहरू आउँदा प्रदेश सङ्घबाट आएको अथवा वडाले लगाएको बजेटहरू चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो विचाराधीन मुद्दा छ भन्नुहुन्छ, मलाई पनि भन्नुभयो उहाँले। म धेरैचोटि यहाँको व्यक्ति उपभोक्तासँग म त्यहाँ नगरपालिकामा गएर कुरा राख्दाखेरि त्यो चाहिँ अब कार्यान्वयन हुँदैन अहिले। अब विचाराधीन मुद्दामा हामी सर्वोच्च अदालतभन्दा माथि अथवा अदालतभन्दा माथिको हामी होइनौँ, हामी चाहिँ नियमभन्दा मुनि हुन्छौँ। त्यसो हुनाले त्यो नगर्नु भनेको हुनाले त्यो भनिरहँदा फेरि अहिले यो बार्ने घेराबारा गर्ने बजेट चाहिँ कहाँबाट कार्यान्वयन हुन खोजिरहेछ होइन? उहाँले बोलेको कुरालाई नि मैले भन्नु खोजेको चाहिँ अब विचाराधीन मुद्दा इन्टरफेयर गर्न हुँदैन भन्ने कुरा मलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, उहाँले पनि भनिरहेको छ। भन्दा भन्दै पनि यहाँ अहिले बजेट छुट्याएर यो घेराबारा गर्ने भन्ने कुरा चाहिँ त्यो विचाराधीन मुद्दामा चाहिँ त्यो अनेक किसिमको एक्टिभिटिज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ उहाँलाई नै त्यो थाहा छ होला भन्ने लाग्छ मलाई। र मेयर साहब यहाँ आउनु हुँदाखेरि मलाई पनि बोलाउनु भएदेखि म पनि मेयर साहबसँग केही कुराहरू चाहिँ राख्ने मन छ, उहाँलाई पनि भन्ने मन छ। किनभने यी जनताहरू भनेको चाहिँ यी जनता सधैँ रहिरहने हो। हामी 5 वर्ष रहौँला, अब 2 वर्ष सक्यो 3 वर्ष रहौँला, त्यहाँदेखि पछाडि त हामी त आउँछौँ आउँदैन त्यो आफ्नो ठाउँमा छ, तर जनता त सधैँको लागि हो नि त। अब त्यसो हुनाले जनतालाई राखेर जनतालाई बुझाएर गर्दाखेरि चाहिँ समस्या हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ के। अरू त्यति हो, केही छैन। यहाँ बल प्रयोग गर्ने, जनतामा बल प्रयोग गर्ने कामै छैन नि, किन गर्नु पर्यो? बल प्रयोग गरेर त हिजोको राजा जस्तो क्या, तानाशाह जस्तो पो भयो त। हिजो अघि एउटा हाम्रो अभिभावकले भन्दै हुनुहुन्थ्यो ठुलो सुँगुर पाल्न नमिल्ने थियो अरे,
7 सालभन्दा अगाडि यो कुरा।
ठुलो बाख्रा पाल्नु नहुने अरे, त्यो राजाको भन्दा ठुलो पाल्नु भएन होइन, अनि त्यो हामी उनीहरूभन्दा धेरै बोल्न पनि नहुने भन्ने होला थियो होला। त्यो वाक स्वतन्त्रता आइसकेको छ अहिले यहाँ। त्यसो हुनाले गर्दाखेरि अब यो चाहिँ मलाई लाग्छ यहाँको सबै जति पनि छ मैले देखेको यहाँ यदि खानेपानी फोहोर हुन्छ भन्ने कुरा हो भने हिजो यो बस्ती हुँदा हुँदै त त्यो इन्ट्याङ्क बन्यो, बस्ती हुँदा हुँदै पानी लगेर खाएको हो नि त, होइन र? अब कि त उहाँले चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ यहाँको मान्छेलाई राखेर एउटा जनचेतना कार्यक्रम त्यहाँ राख्ने होइन, स्टेप स्टेपमा जानुपर्छ। जनचेतना कार्यक्रम राख्ने, यसरी सरसफाइ गर्ने, फोहोर नफाल्ने, फोहोर आइरहेको कुरालाई कन्ट्रोल गर्ने होइन, त्यहाँको सामुदायिक वन छन्, खानेपानी उपभोक्ता समिति छन्, त्यहाँको सङ्घ संस्थाहरू छन्, त्यहाँको होटलहरू छन् नि त, तिनीहरूलाई पनि समावेश गर्ने अनि तिनीहरूलाई के अरे जनजागरणको कार्यक्रम गराउने, गराएर यति यति दिनमा चाहिँ के अरे सरसफाइ पनि गर्नुपर्छ भन्ने, तपाईँहरूको दायित्व हो, हामी आउँछौँ, हामी सधैँ आउनु नपाए पनि तपाईँहरूले गर्ने भनेर दिने। त्यो स्टेप स्टेपमा सरसफाइ नगर्ने, फोहोर जताभावी फाल्ने भयो भने अन्तिममा चाहिँ हामी तपाईँहरूले यो टेर्नु भएन, हामीले भनेको कुरा मान्नु भएन चाहिँ हामी यसो पनि गर्छौँ भनेर पनि भन्दा हुन्थ्यो। र यो लास्ट स्टेपमा यसो गर्दा चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। तर डाइरेक्टली सुरुमै आएर चाहिँ घेराबारा गर्ने, के अरे संशोधन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब जसले चासभोग गरिरहेछ, जसको होटल चलिरहेछ, जसको चाहिँ बसोबासै त्यहाँ छ भइरहेको अवस्थामा चाहिँ त्यहाँ आएर घेराबारा गर्दा त अप्ठ्यारो छ, समस्या छ। अब जनतालाई विपक्ष बनाएर हामी जनप्रतिनिधि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। म पनि जनप्रतिनिधि, आज जनप्रतिनिधि म वडा अध्यक्ष धनबहादुर राई 4 नम्बरको, जनताको हरेक कुरामा हामी उभिनको लागि आएको हो नि त। जनताले म्यान्डेट त्यसको लागि दिएको हो नि त। अब जनतालाई नै विपक्ष बनाएर हामी जान त के साहसी काम चाहिँ गर्छौँ होला जस्तो लाग्छ क्या मलाई त्यस्तो लाग्छ क्या। त्यसो हुनाले हामीले जनताको कुरा सुनेर, जनताको कुरा मर्म बुझेर जनताले के भन्न खोजेको छ त्यो संरक्षक चाहिँ त्यही जनता हो क्या।
हरेक बनाएको संरचनाहरू चाहिँ संरचनाहरूलाई सुरक्षा गर्ने काम चाहिँ जनताले नै गर्छ। म कति दिन आएर यहाँ संरक्षण गर्ने, मेरो साहब कति दिन आएर यहाँ सरसफाइ गर्ने, यहाँको मान्छे जागरुक भएर यहाँ सरसफाइ गऱ्यो भने त यहाँ एउटा केही पनि झर्न दिँदैन नि। त्यो जस्तो लाग्छ मलाई चाहिँ। जसरी अहिलेसम्म मेयर साहबको ट्रेन्ड जुन मनस्थिति मान्छेको माइन्ड मेकअपलाई परिवर्तन गर्ने जुन खालको सोच अनुसार गइरहनु भएको छ, तर यहाँ चाहिँ त्यो गर्नु भएन उहाँले। यहाँ चाहिँ अलिकति जनतालाई चाहिँ पेलेरै जानुपर्छ होइन, जनतालाई चाहिँ यहाँ चाहिँ हामीले देखाउनै पर्छ भन्ने हिसाबले गएको जस्तो लाग्छ। यो गाउँघरमा बस्ने, यो लाखापाखामा बस्ने मान्छेलाई के नगर प्रहरी, पुलिस प्रशासन के लगाएर तर्साएर के फाइदा छ हौ? के फाइदै छ जस्तो लाग्दैन मलाई क्या। एउटा सोझो मान्छेहरूलाई, एउटा गाउँलेहरूलाई यसरी दुःख दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यसो हुनाले उहाँले मलाई लाग्छ यो आम मान्छेलाई त्यहाँ कहीँनिर यहाँ नगरपालिकामा सम्भव छैन, दुईजना मान्छे बोलाउनुहुन्छ, सब हरेक व्यक्तिको आफ्नो भनाइ छ। त्यसो हुनाले त्यो दुईजना मान्छे बोलाएर छलफल हुँदैन। कि त उहाँले सबै आम मान्छेलाई अट्ने गरेको ठाउँमा राखेर नगरपालिका बोलाएर छलफल गराउनु पर्यो, कि चाहिँ उहाँ फिल्डमा आएर यहाँ आएर सबै मान्छेलाई सम्बोधन गरेर यो मेरो भनाइ यो, तपाईँहरूको भनाइ यस्तो छ, यो अदालतको कुरा यो हो, यसरी हो भनेर सबै म गर्नुपर्छ क्या। अब त्यो चाहिँ गरे हुन्थ्यो भन्ने मलाई लाग्छ क्या मेरो हिसाबले। त्यति नै हो मेरो।
अध्यक्षज्यू, यो जस्तो अहिले समस्या चाहिँ कति कति वडाको के भएको हो त्यो बारे पनि अलिकति भनिदिनु न।
होइन, यो वडा पनि होइन हौ, यो 5-6 महिना अगाडि हाँस्दै भन्नुभएको थियो उहाँले एकचोटि, त्यो निशाने वारी पनि बार्नु पर्नेछ अध्यक्षज्यू भन्नुभयो।
हजुर।
अनि मैले भने त्यहाँ त बस्ती छ, मान्छेले संरक्षण गरिरहेछ, मान्छेहरूले होटल चलाइरहेछ, अब त्यो त कुन त त्यहाँ बसेर छलफल गरेर गर्दा त हुन्छ कि भनेको। यो चाहिँ वनले पैसा दिएको छ अरे यहाँ होइन, सङ्घीय वनले पैसा दिएको छ अरे।
सङ्घीय वनले जलाधार क्षेत्र
त्यो पैसा कार्यान्वयन गर्नको लागि अब यो क्लोजिङको टाइम पनि भयो मेयर साहबलाई पनि, अब आएको बजेट कार्यान्वयन गरौँ भन्ने होला। अब शीर्षक पनि चेन्ज हुँदैन होला, लोकेसन पनि चेन्ज हुँदैन होला, त्यो कुरा आफ्नो ठाउँमा छ कार्यान्वयन गर्ने पक्षमा। तर यहाँ चाहिँ कमसेकम यो नगर प्रहरी र प्रहरी पठाउनुभन्दा चाहिँ आफै स्वयं उपस्थित भएर म त्यहाँ आउँदैछु भनेपछि त गाउँले भेला भइहाल्छ नि हौ, होइन र? त्यहाँ म आउँदैछु, लु त तपाईँहरू भेला आउनुहोस्, म केही कुरा गर्नु छ भनेर भनेर त सबैले सहयोग गरिरहेछ। यत्रो चाहिँ कार्यक्रममा हरेक श्रमदानमा सपोर्ट गरिरहेको अवस्था छ नि त।
भनेपछि तारबेरा गर्ने भनेको चाहिँ यो निशाने वारीपट्टि।
यो यहाँदेखि त्यहाँ पर त्यो पर बाइक राख्ने ठाउँ छ नि सानो, हो त्यहाँ सम्बन्ध गरे, तर त्यहाँ चाहिँ उतापट्टि जाने बस्ती जाने मान्छे छ, दुईवटा होटल छ त्यहाँ।
हजुर हजुर।
अब त्यो हिसाबले देख्दा अघि धनी पूर्जा हेर्नुभयो, तर मैले अब क्लियर चाहिँ यो कहाँ कहाँ पर्छ भन्ने हेरेको छुइनँ। अब नम्बरी जग्गा, नौकाको जग्गा त बार्ने अधिकार रहँदैन।
हजुर।
अब प्रति ओइलिने जग्गा पनि संरक्षणमा उसले चासभोग गरिरहेको पिता पुर्खादेखि कुनै चाहिँ यस्तो छ क्या, चारमा चाहिँ कस्तो पनि जग्गा ओइलिने छ भने हिजो चाहिँ भाले दिँदाखेरि अथवा दसैँ पैसा निकाल्दाखेरि चाहिँ नापी हुने धनी पूजा निक्लिने, त्यो भाले पनि निकाल्न नसक्ने चाहिँ छुट भएर छोडिएको छ क्या।
हो।
त्यस्तो जग्गाहरू त बाजेले बाउले अनि छोरा नातिले चाहिँ चासभोग गरिरहेको अवस्था छ नि त। त्यस्तोहरू त हामीले त त्यसलाई त प्रतियोगिनी जङ्गल हो भन्नु भएन, तर त्यसलाई चाहिँ चासभोग गर्न छोडेको त जङ्गलै अवस्था छ, यस्तै स्थिति छ भने त त्यसलाई पनि हामीले मान्नु पनि पर्छ। तर चासभोग गरिरहेको अवस्था छ भने त त्यसलाई त हामीले त्यसलाई चाहिँ के अरे सरकारले उ गर्नु मिल्छ जस्तो लाग्दैन मलाई क्या। किनभने धरान भनेको चाहिँ सबैभन्दा धेरै सुकुमासीको ठाउँ हो नि त। त्यसो हो।
र आज चाहिँ तपाईँहरू यसरी यहाँ फिल्डमै उत्रिनुको अथवा आउनुको कारण चाहिँ?
उत्रिनुको कारण पनि मलाई चाहिँ अब यस्तो हुँदैछ, त्यहाँ निकेश सरले त के यहाँ टिएलओ अध्यक्षले के सम्बन्ध भन्नुभयो भने तपाईँलाई जायज लाग्छ आउनुहोस्, जायज लाग्दैन नआउनुहोस्, तपाईँको स्वविवेक प्रयोग गरेर आउनुहोस् भन्नुभयो।
हजुर।
उहाँले उनै गर्नु भएन। तर गोरसमान दाइले चाहिँ बिहान भन्नुभयो त्यहाँ भेला 6 बजी नै हुने रे, तपाईँ आउने कि नआउने भनेर चाहिँ उहाँ फोन गर्दै हुनुहुन्छ भनेपछि अब यहाँ जनताले जिताएर म वडा अध्यक्ष भएको छु, जनताको समस्यासँग चाहिँ म टाढा भागेँ भने होइन, मेयर साहबले चाहिँ अहिले जनताको समस्यामा चाहिँ मेयर साहब उभिनु भएन भने त्यो मेयर साहब पनि होइन, र जनताको विषयमा म उभिनँ भने त मेरो पनि अर्थ रहँदैन नि त।
ए ए
सायद आज मेयर साहबसँग मेयर साहब आउनु भएको भए दोस्रो भेटघाट मुठभेट हुन्थ्यो मेरो। अस्ति यहाँ शिवझट्टाको पानीमा त्यहाँ माथि एकचोटि भएको थियो, अनि यो चाहिँ दोस्रो हुने भयो भनेर आयो, आज आउनु भएन।
शिवधारामा
तर अब ठिकै छ, यो सामूहिक सञ्जालबाट म के भन्छु भने उहाँले छलफलको कार्यक्रम राख्नुपर्छ, वातावरण राख्नुपर्छ।
वातावरण, छलफलको वातावरण राख्नु पर्यो।
यो आमलाई फेरि यो छिर्ने यो नछिर्ने भन्ने होइन, आम जति इच्छुक छ त्यति मान्छे भित्र बस्न पाउनु पर्यो क्या।
हजुर।
बसेर हाम्रो सबै कुरा राख्ने, सुनिदिने, त्यहाँदेखि पछाडि उहाँले पनि कुरा राख्नुपर्छ भन्ने लाग्छ मलाई। यति गरिदियो भने हुन्छ जस्तो लाग्छ।
आज चाहिँ नगरपालिकाबाट के तार घेराबारा गर्ने हिसाबले नै आएको थियो टिम?
हिसाबले नै के अरे तारहरू त देखिएन, तर खन्तीहरू के के लिएर चाहिँ आउनु भएको थियो।
हजुर। नगर प्रहरी?
नगर प्रहरी होइन, अरू मान्छे कामदार आएर चाहिँ नगर प्रहरी आइसकेपछि उहाँहरू आउनु भएको थियो, फर्किनु भयो उहाँहरू।
ए ए ए हजुर।
अब त्यसरी त्यो के यो एकैछिनमा त्यो घोचा गाडे जस्तो गाडिने होइन, खनेर गाड्ने।
त्यो अध्यक्ष फिल्ड कहाँ हो त्यहाँनिर हेर्न जान सकिन्छ? जाउँ न। हजुर।
यहीँदेखि त्यहाँ परसम्म अरे यहाँको गाउँलेहरूले देखाएको चाहिँ मैले त्यहाँ बुझेको थिएँ, यहाँ पर मैले बाइक राखेको छ भने यहाँदेखि नै जाने अरे भन्ने कुरा चाहिँ भयो।
हजुर। हजुर।
उहाँको पानीको मुहान, विशेष पानीको मुहान चाहिँ फोहोर भयो भन्ने कम्प्लेन गएर चाहिँ यस्तो गरेको अरे भनेपछि त्यो यस्तो कम्प्लेन आएको छ, तपाईँहरू गाउँलेहरू भेला आउनु, तपाईँहरूले यो काम गर्ने कि म यो गरौँ भनिदिएको भए उहाँहरूले त्यो काम त गर्नुहुन्थ्यो होला नि।
हजुर।
त्यो यति त हो जनताको चाहना त, यहाँको उपभोक्ताको चाहना त त्यति हो।
हुन्छ अध्यक्ष, अब के कति बेलासम्म रहनुहुन्छ त तपाईँहरू?
म त जाने अब नगर प्रहरी गइहालेँ, अब म पनि जान्छु, यहाँ काम पनि हुँदैन होला जहाँसम्म लाग्छ निकेश राई।
हजुर। हजुर। यता टिएलओ अध्यक्ष को हुनुहुन्छ? अहिले म चाहिँ यो खासमा नगरपालिकाले कहाँ चाहिँ तारबेरा गर्न खोजेको थियो, त्यहाँको वस्तुस्थिति के छ भनेर जाँदैछु। यो ठ्याक्कै निशाने पुल हो र स्थानीयहरूको यत्रो ठुलो सङ्ख्यामा उपस्थिति छ र नगरपालिकाले तारबेरा गर्न खोजेको जग्गा चाहिँ निजी जग्गा हो र त्यहाँ पहिलेदेखि नै पूर्जा भएको जग्गा हो भन्ने स्थानीयको दाबी छ, होइन त निकेश सर?
हजुर
उहाँ चाहिँ टिएलओ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ र यो चाहिँ पहिले सर यहाँ पहिरोले लगेको थियो नि घर, होटेल थियो नि यहाँ, त्यो एरिया नै हो?
हजुर हजुर हजुर, त्यो होटल, हजुर, त्यो नम्बर एरिया हो।
हजुर।
हामीले चाहिँ हाम्रो मेयर साहबलाई धेरै नै हामीले सपोर्ट गऱ्यौँ होइन। अब जस्तै वेलफेयरको काम भयो, त्यत्रो ठुलो प्रोजेक्ट भयो, यहाँनिर हाम्रो आधिकारिक संस्था सामुदायिक वन छ लगायत त्यो योजना सम्पन्न गर्ने बेलासम्म चाहिँ हामी यहीँको स्थानीय जनता नै त्यहाँ खटेर चाहिँ त्यो सम्पन्न भएको।
हजुर। हो हो हो। हजुर। खटिएको हो, हो हो।
उहाँलाई हामीले असजिलो बनाउनु खोजेको पनि होइन होइन।
हजुर।
तर एकचोटि उहाँले यहाँ आएर जस्तै अब उठानी क्षेत्र भनेको त्यो हाम्रो निशाने पुल थियो, पुलदेखि पारियो भने यो भनेको चाहिँ हाम्रो बाँझागढ 9 क पर्छ।
हजुर। हजुर।
यो चाहिँ हाम्रो एक त हाम्रो यो जलधारा विवाद माथिको जग्गाले गर्दाखेरि हाम्रो पनि मुछिएर चाहिँ रोक्का भएको धेरै वर्षौँ वर्ष भइसक्यो विवादले गर्दाखेरि।
छोटे मोरङको विवादले। हजुर हजुर।
त्यही माथि अब यसरी अचानक यसरी अब मान्छे तलबाट नगरबाट आउँदाखेरि चाहिँ अलिकति यहाँको जनता पनि त्यत्तिकै त मरिरहेको जनता होइन, वर्षौँदेखि अझै मरेको जनतालाई चाहिँ मारे जस्तो महसुस भएकै हो हामीलाई।
हजुर।
यो कुरोमा चाहिँ अब हामी मेयर साहबलाई को अभियानमा हामी पनि धेरै लागि पऱ्यौँ। यहाँ पारी बारबेर गर्दाखेरि पनि हामीले चाहिँ समर्थन नै गरेको हो।
हजुर।
तर अब यति गरिरहँदाखेरि अब खानेपानीको मुहान दूषित भयो भन्ने खालको कुरो सुनियो। तर त्यो जुन निशाने मुनिको दोभानमा त्यो ट्याङ्की बनिएको छ, त्यो ट्याङ्की बन्नुभन्दा अगाडि पनि यहाँ बस्यो भन्दा धेरै वर्ष अगाडिदेखिको बस्ती हो यो।
हजुर। हजुर।
त्यो मुहान जोड्दै गर्दाखेरि पनि त विचार गर्नु पर्थ्यो, यहाँ माथि बस्तीहरू छ होइन, अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने तरिकाले उहाँ आउनुभएको भए चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग यसो अलिकति यहाँ बसेर अब होइन बार त्यहाँ फोहोर भएको छ भने के कारणले भएको हो उहाँलाई पनि थाहा थियो।
हजुर। हजुर।
पहिला पाइप त्यहाँ मुहान जोड्नुभन्दा पहिला माथि बस्ती छ, नम्बरी जग्गाहरू छ, यहाँ तलतिर यो आरा धरानदेखि माथितिर जति पनि वृक्षारोपण भएको छ त्यो सबै नम्बरी जग्गा हो।
हजुर। हजुर।
त्यहाँ पनि हामीले चाहिँ मौन समर्थन गरेकै हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अहिले कम्पाउन्ड लाउने भनेको चाहिँ यहाँदेखि हो, यो सबै नम्बरी जग्गा हो होइन।
भनेपछि यहाँबाट? हजुर।
यो चाहिँ अलिकति यहाँ होटल क्रेक भएको कारणले गर्दाखेरि अलिक दिन बन्दोबस्त भएको,
हो हो। यो पहिले यहाँ चाहिँ पहिरो झरेको थियो होइन त?
पहिरो झरेको, यहाँ पहिरो झरेको थियो, त्यो एउटा होटलै बगाएको थियो, त्यो भएर चाहिँ यहाँ अहिले
हजुर। हजुर। ए यो एरियामा चाहिँ बार उहाँले लाउन खोज्नुभएको नगरपालिकाले?
लाउनु खोज्नु भएको नगरपालिकाले।
ए ल।
यहाँनिर चाहिँ सबै नम्बरी नै हो यो है, यो नम्बरी हो।
हजुर।
केही केही नम्बरी मात्रै नभनौँ, केही केही चाहिँ अब बिचबिचमा ओइलिने जग्गा पनि थियो, पहाडको भूभाग हो होइन, मधेस जस्तो हुँदैन।
हजुर। हो हो।
त्यो भएको कारणले गर्दा यहाँ नम्बरीहरू छन्। अब यत्रो काम गर्दै गर्दाखेरि चाहिँ हामीसँग यसो यहाँको स्थानीय जनतासँग आएर सहकार्य गरिदिनु भएको भए सल्लाह कसो गरौँ, यहाँ यो समस्या पो पर्दैछ, अब कसो गरौँ, यसलाई विकल्प के दिन सकिन्छ भनेर उहाँले गर्नुभएको भए त राम्रो हुन्थ्यो नि।
हजुर।
आज हामीले यो जनताको उनै हुन्थेन, हुने थिएन।
हजुर। आक्रोश हुने थिएन भन्ने कुरा। हजुर, हुन्छ निकै सर, हस्। र अहिले के अब मेयर साहबहरू आउनुहुने हो यहाँ?
खै आउनुहुन्छ कि आउनुहुन्न?
हजुर हजुर। ल ल, अहिले अब सबै स्थानीयहरू यहाँ भेला हुनुभएको छ र सूचना पाएअनुसार चाहिँ मेयर हर्क साम्पाङ पनि यहाँनिर छलफलमा आउँदै हुनुहुन्छ भन्ने जानकारी पाइएको छ दर्शक महानुभावहरू। र अहिले स्थानीयहरू सबै अहिले निशानेबाट फर्किँदै हुनुहुन्छ। के मेयर साहब आउनुहुने अरे?
हजुर, मेयर साहब आउनु।
र दर्शक महानुभावहरू, अहिले स्थानीयहरू एकदमै असन्तुष्ट हुनुहुन्छ। यो विशेष गरी निशाने वारी, यता निशाने खोला वारीपट्टिको यो डाँडा जुन छ, यो डाँडामा मेयरज्यूले तारबेरा गर्ने जलाधार क्षेत्रको लागि घेराबारा भनेर सङ्घीय वन मन्त्रालयले बजेट विनियोजन गरिदिएको छ र त्यसले चाहिँ यो क्षेत्रमा चाहिँ घेराबारा गर्ने भनेर उहाँले योजना बनाउनु भएको रहेछ। र यो चाहिँ पहिले पनि यहाँनिर होटेलहरू थियो, अहिले पनि यहाँ होटेलको चाहिँ यो अवशेषहरू छ। म तपाईँहरूलाई देखाउँछु। र यहाँनिर यो निजी जग्गा भन्ने उहाँहरूको स्थानीयको दाबी छ। र यो यसरी यो पुरानो होटेलहरू सञ्चालनमै थियो। यतापट्टि भएको यो होटेल चाहिँ पहिरोले लगेर क्षति पुगेको थियो। यहाँनिर म तपाईँहरूलाई यता देखाउँछु। यता अहिले पनि बस्ती छ, यहाँनिर घरहरू देखिन्छ। र त्यसले गर्दाखेरि यहाँनिर तारबेरा गर्ने भने पछाडि यो स्थानीयहरू यसरी यो कारणले गर्दाखेरि उहाँहरू विरोधमा उत्रिनु भएको हो स्थानीयवासी। र अहिले फेरि नगर प्रहरीहरूको ठुलो सङ्ख्यामा उपस्थिति। अध्यक्षज्यू के मेयरज्यू पनि आएको हो? ए ल हजुर। नगरपालिकाले बार्न खोजेको चाहिँ जग्गा यो होइन त, यहाँबाट यसो भएर यो पहिले यहाँ चाहिँ A1 hotel थियो, त्यो पहिरोले यहाँबाट लगेको हो। र यो चाहिँ ठ्याक्कै धनकुटा अथवा भेटातर्फ जाने धरानबाट यो कोशी हाइवेको सँगै जोडिएको छ। र निशाने पुलदेखि ठ्याक्कै वारीपट्टिको हो यो। र यो चाहिँ निजी जग्गा होइन त भाइ? निजी जग्गा हो। र यहाँनिर चाहिँ एकदमै यता बस्ती पनि छ फेरि होइन, यता ठ्याक्कै मानव बस्ती पनि छ अहिले पनि। र यही अहिले चाहिँ तारबेरा गर्नको लागि मेयर हर्क साम्पाङले मान्छे पठाएपछि स्थानीयहरू विरोधमा उत्रिएका छन्। वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ। यो वडा नम्बर 4 पर्यो।
वडा चाहिँ 4 माथिल्लोपट्टि रोड माथिल्लोपट्टि
ए माथिल्लो रोड माथिल्लोपट्टि वडा नम्बर 4 पर्छ। यो यहीँ छ रोड यहीँ छ।
रोड ठ्याक्कै तल्लोपट्टि
र यो वडा रोडदेखि तल्लोपट्टि चाहिँ वडा नम्बर 13 पर्छ। र यो जलाधार क्षेत्रको एउटा जुन मुद्दा छ, त्यो मुद्दाले गर्दाखेरि यताको सम्पूर्ण जग्गाहरू रोका छ। वडा नम्बर 4, वडा नम्बर 13को त तल वडा कार्यालयसम्मै पनि रोका भएको हुनाले स्थानीयवासीहरू ज्यादै नै रुष्ट छन्। किनभने जग्गा घर नक्सा पास हुन बाँकी छ, कतिको कतिको जग्गा किनबेच गर्न पाएको छैन, कतिले जग्गा ब्याङ्कमा राखेर धितो राखेर चाहिँ त्यो ऋण लिन पनि पाएको छैन। त्यसले गर्दाखेरि वर्षौँदेखिको यो रोक्का जग्गा भएको हुनाले स्थानीयवासीहरू त्यसै पनि रुष्ट छन् अथवा आक्रोशित छन्। झन् यो उपमहानगरपालिकाले यहाँ तारबेरा गर्ने भनेर योजना ल्याइसके पछाडि त स्थानीयहरू झनै आक्रोशित भएर अहिले यहाँनिर बसिरहेका छन्। र अहिले मेयर हर्क साम्पाङ आउने भनिसके पछाडि उहाँहरू प्रतीक्षारत अवस्थामा हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले निकै लामो समयसम्म पनि यहाँ मेयर हर्क साम्पाङज्यूको प्रतीक्षा भयो। उहाँ आउँदैछु भन्ने खबर पठाउनु भएको थियो, तर उहाँ नआए पछाडि अहिले स्थानीयवासीहरू सबै फर्किँदै हुनुहुन्छ। र म पनि अहिले यो भिडियोलाई यहीँ अन्त्य गर्छु र म पनि अब फर्किँदैछु।